आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ बहुचर्चित माताश्री नवदुर्गा माता, जो विभिन्न समय विभिन्न किसिमका उहाँका विचारहरू आउने गर्छन् र ती विचारहरू समाज, राष्ट्र र विश्वलाई नै एउटा मार्गदर्शन गरेको हुन्छ। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत छ। स्वागत छ।
नमस्कार, धन्यवाद यहाँहरू।
माताश्री, जसरी अहिले यतिखेर देशमा त विकराल रूप देखिन थाल्यो होइन, गणतन्त्र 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 भने धेरैले यो गणतन्त्र पनि भने राजतन्त्र फालियो, 240 वर्षको शासनको अन्त्य भयो, नारायणटीबाट ज्ञानेन्द्र शाहलाई नागार्जुनको जङ्गलको बास बनाइयो भनेर गर्व गरेर ठुलो ठुलो गरेर छाती फुलाएर चिच्चाए। तर देखियो त नारायणटीलाई त भाडामा लगाएर भाडा पो खाने योजना रहेछ। बतास समूह नामको जो प्रधानमन्त्री पत्नी आरजू देउबा पनि सल्लाहकार रहेको समूहले भाडामा लिएर त्यहाँ त रेस्टुरेन्ट पो चलाउने रे, यसलाई कसरी लिनु भएको छ?
यो एकदमै यो नराम्रो विकराल, विकराल भन्दा पनि महाविकराल, यो नेपालको अस्तित्व र इतिहासै मेटाउने काम भएको हो। जसले गर्नुभएको छ उहाँलाई यदि भगवान साक्षात् परमात्मा हुनुहुन्छ भने म त यही स्टेजबाट, यही ठाउँबाट, यही आसनबाट नै म भन्छु, भगवान परमेश्वर भगवती आमाले दण्ड दिएर आजको 6 महिनादेखि 1 वर्षभित्रमा उसको हात खुट्टा नचलेर चाहिँ परमेश्वरमा भगवती साक्षात्कार अम्बे मेरो दुर्गा भवानी हामीहरूको अङ्ग अङ्गमा प्रवेश गरेर हामीलाई समय समयमा यो वचन बोल भनेर चाहिँ माताले उसलाई दण्ड दिएर प्यारालाइसिस भएको देख्न पाऊँ। परमेश्वरी भगवती, यो मेरो अहिले मैले एक कप चिया खाएर बोलेको छु। यो जसले गर्छ इतिहास मेटाउनेलाई भगवान्ले सजाय दिनुपर्छ, दिनैपर्छ र हामीले हेर्न पाऊँ भन्ने मेरो यो चाहना छ। किनभनेदेखि अब एउटा चाहिँ हामीले हाम्रो नेपालको श्री 5 बडामहाराज पृथ्वीनारायण शाह जो राष्ट्रपिता राष्ट्रनायक भनेर हामीले पढेर आयौँ, इतिहास मैले मात्रै होइन, मभन्दा अग्रज बुढापाकाहरू जो अहिले देशको भूपू प्रधानमन्त्री केपी बा लायक अरू जो शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू र गगन थापाहरू सम्पूर्ण चाहिँ जुनसुकै पार्टीको भए पनि च्याउम्रे जस्ता पार्टीका नेताहरूले, युवाहरूले, कार्यकर्ताहरूले त इतिहास पढेरै आउनुभएको होला। म त पढेको छैन, हेर्नुहोस्, मेरो पढाइ भगवानको परमात्माले दिने जुन जति दिनुहुन्छ त्यो शिक्षा हो, त्यहीको आधारमा नै उहाँले दिनुभएको हामीलाई ट्याङ्ग ट्याङ्ग आवाज दिनुहुन्छ, यस्तो भन है रुयो अब उठ है तिमीहरू नारीहरू उठ है भनेर हामीलाई दिनुहुन्छ। भनेदेखि उहाँहरूले पढ्नुभएको, तपाईँहरूले हिजोसम्म पढ्नुभयो कि श्री 5 बडामहाराज पृथ्वीनारायण शाहले एकीकृत गरेको 2224 राष्ट्रलाई र अग्रज यो अङ्ग्रेजहरूसँग युद्ध गरेर सम्पूर्ण देशका महिलाहरूले चाहिँ खुर्पा खुकुरी भिरेर लडेर भिडन्त गरेर चाहिँ अङ्ग्रेजहरूलाई धपाएर सिन्धुलीगढी अहिले पनि त्यस्तो भयावह स्थितिमा छ। त्यो कसैको बुद्धि पलाएको छैन। त्यो चिजलाई एउटा ऐतिहासिक चिज बनाउनको लागि त्यस्ता चिज मेटाएर उहाँलाई चाहिँ राष्ट्रपिता श्री 5 बडामहाराज पृथ्वीनारायण शाह होइन, त्यसो भए को हो त? राष्ट्रपिता पृथ्वीनारायण शाह नभए नेल्सन मण्डेला हो कि सिपी सिङ जिनपिङ हो कि महात्मा गान्धी हो कि? हामीले हिजोसम्म पास गर्यौँ, के पास गर्यौँ? श्री 5 बडामहाराज पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको, उहाँको जन्ममिति तिथि गरेर पास गर्ने तपाईँहरू नै हो। सर्टिफिकेट हातमा लिएर आज पृथ्वीनारायण शाहले नेपाल र नेपाली हौ भनेर एकीकरण गरेकोले गर्दाखेरि तपाईँहरू छाती फुलाएर राजनीति गर्दै हुनुहुन्छ। कहाँ गर्दै हुनुहुन्छ? नेपालमा। तपाईँहरूले जानुहोस्, भारतमा गएर गर्नुहोस् तपाईँहरूले राजनीति, चाइनामा गएर गर्नुहोस्, होइन भने आफ्नो नेपालको अस्तित्व नमेटाउनुहोस्।
यिनीहरूलाई कार्ल मार्क्स, लेनिन, माओवाद भनेर यिनीहरू विदेशी दलाली गर्दैछन् नि त। त्यसरी पृथ्वीनारायण शाहलाई यिनले किन सम्झनु?
यिनीहरू त डलरमा बिकेका हुन्, डलरका भोगीहरू हुन्। यिनीहरूले कति पैसा खाएका छन्। कहिले राजदरबारलाई बतास भनेर आरजु देउवाले जुन गर्नुभएको छ यो गलत हो। र मलाई नाम अलिकति याद भएन, समथिङ के वाग्ले आले, उहाँले जुन यो रोक लगाउनु भएको छ,
प्रेम आले अहिलेका मान्य संस्कृति मन्त्री।
हजुर, उहाँ के नाम भन्नुभयो? उहाँ प्रेम आलेजी, उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद।
प्रेम आलेजी।
उहाँको सात पुस्तालाई भगवान पशुपतिनाथले कल्याण गरून्। बतास भन्ने बतासिएरै जाओस्, जसले यो ल्याएको छ त्यसको सर्वनाश होस्। यही आसनमा नौदुर्गा भवानीको आसनबाट म यो भन्छु, नाश होस् त्यसको, त्यसको नाश होस्। हेर्नुहोस्,
जसरी यतिखेर माताले यी कुरा भनिरहँदा नारायणी दरबारलाई बतास समूह, उफ, यतिखेर बतास अर्गनाइजेसन, जसले गरिरहेको छ त्यो समूहले नारायणीलाई त टुक्रा टुक्रा पारे, तर त्यसलाई टुक्रा टुक्रा परेमा मान्य संस्कृति मन्त्री प्रेम आलेले खबरदारी गर्नुभयो, भत्काउनलाई आदेश दिनुभएको कुरो आइसकेको छ। तर त्यही समूह जो आराध्य देव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको छ, त्यो पशुपतिमा पनि धर्मशाला जो भारत सरकारले बनाइदिएको थियो, तीर्थालुहरू आएर बस्न सकुन्, त्यहाँ सजिलो होस्, खाना बस्नको सुविधा होस् भनेर, तर त्यसलाई पनि बतास समूहले नाम परिवर्तन गरेर आनन्द होटेल, जहाँ एक रात बसेको 7000 भाडा तिर्नुपर्छ। अब भन्नुहोस्, बतास समूहले माताश्री के मात्र गर्न बाँकी रह्यो? धर्म बाँच्दैछ, संस्कृति बाँच्दैछ, अनि आर्जु देउवासँगै जोडिँदैछन् भनेपछि हाम्रो देश कता जाँदैछ?
हाम्रो देश त एकदमै उँभो गति होइन, उँधो गति एकदम। यो यिनीहरूको कल्पना भ्रममा मात्रै डुब्छ। पशुपतिनाथ भनेको आराध्य देवता पशुपतिनाथबाट कोही न कोही भगवान पशुपतिनाथले सोच्छन् होला हामीले सर्वेसर्वा केही गर्न सक्दैन, तर भगवान पशुपतिनाथ जागृत भइसक्नु भएको छ। यो आलेको मन मस्तिष्कमा भगवान पशुपतिनाथ बास गरेर उहाँलाई चेतना जागृत गरेर यस्तो गर्न रोक लगा भनेर, किनभने जुन दिन भगवानहरू दक्षिणकाली, भद्रकाली, वीरकाली, महाकाली जुन दिन उठ्छ भस्म भएर छोड्छ। हेर्नुहोस्, त्यस कारणले भगवानहरूले हामीहरूको देहमा आएर के भन्नुहुन्छ? सत्य बोल, सत्यमा हिँड, तिमीहरूले चाहिँ सत्यको वचन देऊ है, यो गर्न लागेको छन्, यसरी रोक है भनेर हामीलाई भगवानहरूले हात उठाउन नमिल्ने भएको हुनाले हामी माताहरूको, हामी मनुष्यको अङ्गमा आएर सत्य वचन गरेर सत्य बोल है, नत्र तिमीहरूलाई पनि दण्ड हुन्छ भन्नुभएको हुनाले हामीहरूले आज, हिजो, आज र भोलि जहिले पनि आवाज उठाउनेछौँ। यो हुन हुँदैन। यदि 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 तिमीहरूको छातीमा रौँ उम्लेको छ, तिमीहरू पुरुष हौ भने पशुपतिनाथको शिवलिङ्गमा गएर एउटा औँला मात्रै उठाएर देखाऊ, त्यति बेला तिमीहरूलाई कालचक्र भस्मेश्वरले भस्म गरेनन् भनेदेखि म आजको दिनबाट पानी नखाइकन टुडी खेलमा आत्महत्या गरेर देह त्याग गर्छु।
एकदमै महत्त्वपूर्ण विषय माताश्रीले उठाइस्यो होइन। तर माताश्री यतिखेर कुनै एउटा माता छन् जसले पसल खोलेर बसेकी छिन् र त्यो पसल खोलेर बसिरहने माताले भन्छन्, म पहिले इसाई थिएँ, तर त्यो इसाई हुँदा हुँदै मैले चाहिँ पशुपतिलाई दान्न चाहेँ, ढोकामा गएर थुकेँ। अघि शिवलिङ्गको प्रसङ्गमा यो प्रसङ्ग जोडिनुपर्ने हो। र थुकेपछि मलाई चाहिँ मेरो मुखमा घाउ आयो अनि म चाहिँ क्रिस्चियन छोडेर हिन्दू भएँ भनेर भगवान्लाई दान्नेहरू पनि त छन् नि। माता त एउटा विशुद्ध हुनुहुन्छ, यहाँहरूले व्यापार गर्नुहुन्न धर्मलाई भनेर लाग्नु भएको छ। भगवान् पशुपतिलाई थुक्ने अधिकार कोही कसै कतै कुनै कुनै व्यक्तिलाई रहन्छ?
यो जसको मस्तिष्कमा जति हुन्छ त्यो नाच्नको लागि नबुझेर हो र बुझे पछाडि जुन दिन दण्ड पाउँछन् उनीहरूले, उसले नपाए उसका सात पुस्ताले दण्ड पाउनेछन्। पशुपतिनाथ भनेको के हो? विश्व पशुपतिनाथलाई कसले चाहिँ अवलोकन गरेको छ? पशुपतिनाथभित्र के हुनुहुन्छ? त्यहाँ कस्तो अग्नि छ? मान्छेले भन्छन् किन दुध चढायो, किन जल चढायो, नाङ्गोलाई दिनुपर्छ। त्यो होइन। पशुपतिनाथ भनेको एउटा ज्वाला हो, अग्नि हो। त्यहाँ पारसहरू छन्। पशुपतिनाथ एउटा ज्वाला हो, त्यो अग्नि हो। त्यहाँ कसैले पनि त्यहाँनिर गएर कसैले पनि त्यो लिङ्गमा छुन र विकृति रूपले त्यसलाई हेर्न पनि सक्दैनन्। मलाई अक्षर अक्षर आइसकेको छ है। त्यहाँ शुभ छ, सत्य छ, विश्व ब्रह्माण्ड विश्वलाई धान्ने, विश्वलाई धान्न सक्ने शक्ति छ। पशुपतिनाथ खेलबाड होइन। म अहिले चुनौती दिन्छु, पशुपतिनाथलाई पुज्ने होइन भन्नुभएको छ हाम्रा महामहिम गगन थापाज्यू। पशुपतिनाथलाई नपुजेर के गर्ने त? तपाईँको ससुरा अर्जुन नरसिंह केसीलाई पुज्ने भन्नुहोस्, यो बताउनुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, आउनुहोस् मसँग। बुझ्नुभयो? तपाईँलाई यदि मन पर्दैन भने, तपाईँलाई प्रेम गर्न मन छैन भने घृणित गर्ने अधिकार तपाईँलाई छैन। तपाईँको विचार तपाईँले राख्न सक्नुहुन्छ, तर पैसामा दलाल नगर्नुहोस्, नबिक्नुहोस्, असली राजनीति गर्नुहोस्, राम्रो हुनुहोस्। प्रधानमन्त्री हुनु पर्दैन, एउटा साधारण सदस्यको टिकट पनि चाहिँदैन सत्य गर्नको लागि। सत्य नै गर्नुहोस्, दलाल भएर बिक्री भएर नहिँड्नुहोस्, तपाईँहरू दण्ड अवश्य पाउनुहोला। बुझ्नुभयो? अब त तपाईँको आशा छ दुई तिहाईको काङ्ग्रेस हेरौँला म पनि यहाँबाट, दुई तिहाईको काङ्ग्रेस हुन्छ कि काङ्ग्रेस जिरो भएर जान्छ। बुझ्नुभयो? जसरी नेपाल दिल्लीसम्मको काँगडा टिस्टासम्मको त्यो हिजोका काङ्ग्रेसीले बेचेकोले गर्दाखेरि आज सबैका क्यान्सरका अपवित्र देशलाई सोचेको हुनाले सबै कोइराला परिवार क्यान्सर हुँदै जाँदैछन्। तपाईँको पनि पालो त्यही आउला। मलाई सक्नुहुन्छ छातीमा गोली हान्नुहोस्, ठोक्नुहोस्, तर मैले सत्य कुरो बोलेको तपाईँलाई प्रेम गर्ने अधिकार छैन भने घृणा गर्ने अधिकार पनि छैन।
यो कुरा जान्नु होला।
जसरी यहाँले भन्नुभयो सांसद गगन कुमार थापा उफ अहिलेको नेपाली काङ्ग्रेसका महामन्त्रीले धर्म मास्दैछन्, यहाँको जोड हो?
एकदमै हो। उहाँहरू पैसामा बिक्नु भएको छ। उहाँ मात्रै होइन, बाबुराम भट्टराई, सम्पूर्ण आरजु, राणा आरजु, शेरबहादुर देउवा, यी सबै के हुन् त? क्रिस्चियन हुन्। तपाईँहरू सक्नुहुन्छ भनेदेखि पशुपतिनाथको शिवलिङ्गलाई आजैबाट छित्त विक्षिप्त गरेर तपाईँहरूको हातले, अरू मिस्त्री लगाएर होइन, तपाईँहरूको हातले पशुपतिनाथको उखालेर छुने मात्रै प्रयास गर्नुहोस्। तपाईँहरूले छुने मात्रै प्रयास गर्नुहोस्, के हुन्छ? होइन भने पशुपतिनाथलाई आफ्नो देशको पहिचान मेटाउने अधिकार छैन। सक्नु तोडेर, तपाईँको हातले तोडेर त्यसलाई वेश्यालय बनाउनुहोस्। तपाईँहरूले अब के बाँकी राख्नुभयो? सिंहदरबारमा दोहोरी नाच गराउनुहोस्। तपाईँहरूले हिजोसम्मको फिटफिटे चप्पल लाएर सिलावरको थालमा खाने मान्छेको आज 26 करोडको सम्पत्ति छ। तपाईँहरूलाई एमसिसी चाहिने? हिजोका भोटे नुन खाएर बचेका हाम्रा बाउबाजेहरू 125 वर्ष, 105 वर्षसम्म बाँचेका छन्। एमसिसी चाहिएन। तपाईँहरूलाई आज एमसिसी चाहियो नेपालको अस्तित्व मेटाउनलाई? एमसिसी किन ल्याइँदैछ? किन हामीलाई हाम्रो देशमा हरेक चिज प्राकृतिक चिजहरू हाम्रा चिजमा हामीलाई पुग्ने, हाम्रा सातौँ पुस्ता नेपालीलाई पुग्ने सम्पत्ति छ। यहाँ देशका 7वटा 11वटा ठुल्ठुला माछाहरूको सम्पत्ति छानबिन गरौँ त, ती खरबौँ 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 खाएका सम्पत्ति छानबिन गरौँ। हामीलाई एमसिसी चाहिँदैन, त्यही फिर्ता गरौँ। को जन्मेको छ त्यो जन्मेका ती महान पुरुष, ती सन्ततिहरूले ती छानबिन गरेर ती नेताहरूले खाएका पैसा फर्काउनु। हामीलाई एमसिसी चाहिँदैन।
जसरी एनसेलको लागि सर्वोच्च अदालतले बाटो खोलिदिएको पनि छ, एनसेलबाट उठाउनु पर्ने कर मात्र उठ्यो भने पनि यतिखेर यो जुन एमसिसी जस्तो राष्ट्रघातीबाट जुन विधेयकबाट आउने भनिएको सम्झौताबाट आउने पैसा छ त्योभन्दा धेरै पैसा आउँछ र यी भ्रष्टाचारी भनिएका नेताहरूको सम्पत्ति शुद्धिकरण गरेर जम्मा गर्ने हो भने त आजको नेपाल साँच्चै नै विश्वको उत्कृष्ट राष्ट्र बनाउनको लागि पुग्छ भन्ने पनि छ नि त। माताले त्यही कुरामा जोड हो।
एकदमै हो, सही कुरा हो, एकदमै जोड हो। र म यही उसबाट, यही आसनमा, नौदुर्गा भवानीको आसनबाट सोध्छु, भन्छु, सबैलाई म आग्रह गर्छु, MCC pass no, MCC pass कसैले नगरौँ, गो ब्याक एमसिसी। सबै नारी पुरुष सबैले कि हामीले एमसिसी पास गरेर हाम्रा छोरी बुहारी चेली भोलि भारतमा लगेर अथवा भोलि के चेलीबेटी बेचबिखन गराउने हो एमसिसी पास गराएर, अरू यहाँ अर्धनग्न जीवहरू हेराउने हो कि हामी अफगानिस्तानमा गएर शरणार्थी हुने हो? भोलि एमसिसी पास गरेका दिन तपाईँहरूको यो राजनीति कहाँ जान्छ? फेरि काङ्ग्रेस, म माओवादी, म एमाले भनेर तपाईँहरूले गर्न सक्नुहुन्छ कि त्यति बेला झोला अलि ठुलो पारेर उही भारतबाट वा चाइनाबाट मगाउनुहोस्?
अफगानिस्तानको राष्ट्रपति भागे जस्तै गाडीमा पैसा हालेर भाग्ने पनि होला नि त।
भाग्ने दिन आउला, साना नाता नातिना छोराछोरी हेर्नुहोस्, त्यो दिन आउन दिनु हुँदैन। हामीले राम्रो चिजलाई हामीले लिनुपर्छ, नराम्रो चिजलाई हामीले फ्याँक्नुपर्छ। ग्रेटर नेपाल बनाउनु पर्छ हामीले। कुनै फाइदा कुनै छिमेकी राष्ट्रको लागि, एउटा छिमेकीलाई दहन गर्नको लागि अर्को छिमेकीसँग हामीले मिलेर एउटा छिमेकीको मुर्दन गराउनु हुँदैन। यो एमसिसी भनेको के हो त? मेरो विचारमा
के लाग्छ मातालाई एमसिसी पास हुन्छ?
एमसिसी पासमा एउटा कस्तो छ भने मैले यसै भन्न सक्ने छैन। यदि एमसिसी पास, जनता सबैभन्दा ठुलो संसार विश्वमा जनता हो, जनता उठे जनता जनार्दन भगवान हो। जनताले बुझेर एमसिसीलाई चाहिँ रद्द गर्नुपर्छ, हुँदैन भने जनता घर घरबाट निस्क्यो भने यो पास हुँदैन। यदि तै चुप मै चुप, तैँले पनि त्यही भाग खाने मैले पनि त्यही भाग खाने भनेर तै चुप मै चुप गरेर सबै यो सम्पूर्ण चाहे जुनसुकै होस्, काङ्ग्रेसमा होस् एमालेमा होस्, यो एमसिसीको विषयमा चाहिँ एकदम यसलाई पठाउनै पर्छ, यसलाई पास गराउनै हुँदैन, संसदबाट यसलाई पास गराउनै पर्छ। हामीलाई चाहिँदैन एमसिसी। एमसिसी ल्याउनु भनेको के हो त भन्दाखेरि हाम्रो सानो देश
हाम्रा चेलीको अस्मिता लुटिन्छ अनि नेपालको संविधानभन्दा माथि बसेर राज गर्छ। एमसिसीको नजिक बसेर काम गरेर आएका नेपालीहरू भन्छन् नेपाली भन्ने अस्तित्व नै मेटिन्छ।
एकदमै हो, सही कुरा,
भनेपछि यो देश लुट्न, यी मेरी आमालाई बलात्कार गर्न, मेरी दिदी, मेरी बहिनी, मेरी चेलीहरूको अस्मिता लुटिनलाई अनि मेरो देशको सार्वभौमिकता सकिनको लागि अनि मेरो देशको यो पवित्र भूमि माटोमाथि लुच्नको लागि यी नङ्ग्राहरूलाई विरोध गर्नुपर्छ भन्ने कुरा हो।
एकदमै हो, एकदमै हो। यो विरोध हुनुपर्छ। हाम्रो अस्मिता, हाम्रा अस्मिताहरू एमसिसी पास नहुँदाखेरि त यहाँ दाजुले बहिनी भन्दैन, बाउले छोरी भन्दैन भनेदेखि आफ्नै देशमा त यस्तो दुर्गति एकदमै घटित घटनाहरू भइरहेको छन्। भोलि एमसीसी पास गराउनु भनेको त मेरी श्रीमती तैँले सिधै लगेर बलात्कार गर है, यो नेपाललाई चाहिँ बलात्कार गर है भनेर भने यो हुनु हुँदैन। 1 2 3 र यो पास हुँदैन पनि।
यहाँले अघि पनि भन्नुभयो, सांसद गगन कुमार थापाले नेपाली काङ्ग्रेसको महामन्त्री जितेपछि उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको छ, एमसीसी छाती ठटाएर पास गरिन्छ भनेर भन्नुभएको छ। भर्खरै मात्र नेकपा माओवादीको महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनले भनेको छ एमसीसी नो एमसीसी भन्ने नीति पनि बनाएको छ। अब भनेपछि तुलनात्मक रूपमा माओवादीहरू अलिकति राष्ट्रवादी देखिन थाल्यो कि के लाग्छ?
होइन, यसो समग्रमा हेर्दा ओर्दा सुन्दा बुझ्दाखेरि त यो काङ्ग्रेस भन्दा त बरु एमाले नै ठिक, एमाले नै
एमाले भन्दा माओवादी ठिक भन्न खोजे?
एमाले भन्दा माओवादी, मैले त ठिक त म तिनटै पार्टीलाई भन्दिनँ, किनभनेदेखि यिनीहरू धर्मघाती, राष्ट्रघाती र यिनीहरूले बुझेर बुझ पचाएका हुन् कि अथवा नबुझेर बुझ पचाएका हुन्, उहाँहरू नै जान्नुहुन्छ।
हजुर,
र उहाँहरूले धेरै, म त अध्ययन गरेको छुइनँ र अध्ययन गर्नुहोस्, मैले एक दुईवटा चार पाँचवटा बुँदा मैले हेरेँ एमसिसीमा के रहेछ त भन्दाखेरि एमसिसी पास गराएपछि सम्पूर्ण साँचो चाबी चाहिँ अमेरिकाको हातमा हुनुपर्ने, त्यहाँबाट यहाँ निरीको सम्पूर्ण हरहिसाब लेखाजोखा उहाँ हुनुपर्ने, त्यस पछाडि दोस्रो राष्ट्र भारतलाई पनि सोध्नुपर्ने। यसको मतलब के त भन्दाखेरि मैले त त्यति धेरै बुझेको जानेको छुइनँ। एमसिसी पास गराउनु अमेरिकाको पहिलो चाहिँ के भनेदेखि नेपाललाई साँचो चाबी थापेर उसले चाहिँ चाइनालाई हान्नको लागि उसलाई सजिलो नि त, छिमेकीसँग साथ लियो भने त उसलाई डाइरेक्ट आउन गाह्रो। नेपालमा एमसिसी पास गरेपछि त पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा घेर्न पाइयो, आफ्नो के अरे सैनिकहरू ल्याएर त्यसलाई कब्जा गर्न पाइयो, अनि त त्यस पछाडि चाइनालाई हान्न सजिलो भयो। त्यस कारणले गर्दाखेरि चाइनालाई हानोस् नहानोस्, चाइनासँगको विरोधी गरोस् नगरोस्, तर हाम्रो राष्ट्रको अस्मिता मेटिनु हुँदैन। एमसिसी पास कुनै हालतमा पनि गर्न दिनु हुँदैन। जतिसुकै हामीलाई खरबौँको लालसा दिने, हामीले हिजोसम्म हाम्रा बाउबाजेहरूले चाहिँ हलो जोतेर ढिँडो पिठो गुन्द्रुक खाएर आजसम्म त्यो स्वाद बाउबाजेले खाएका स्वादको गन्ध हामीलाई हराएको छैन भनेदेखि हामी नेपाली गर्वसाथ सात पेटारी कसेर सातौँ दिन वर्षौँसम्म हाम्रा ऋषिमुनिहरूले चाहिँ तपस गरेर भोक भोकै बस्न सक्छन् भने हामीलाई एमसिसीको पैसा चाहिँदैन, कुनै हालतमा चाहिँदैन, चाहिँदैन।
चाहिँदैन चाहिँदैन होइन? जस्तो एमसिसीकै कुरा गरिरहँदा अघि यहाँले भन्नुभयो, नेपालमा एमसिसीले आफ्नो परियोजना चलाइरहँदा त्यसको हर हिसाब हेर्ने अधिकार नेपालको रहँदैन, त्यो एमसिसी परियोजनाकै रहन्छ। र हाम्रो सार्वभौमिकता सत्तामाथि छिमेकी भनाउँदो एउटा गिद्धलाई उसको नजर पनि पर्छ हामीलाई, उसको नियन्त्रणमा पनि बस्नुपर्छ। ओहो, कस्तो देशघाती राष्ट्रघाती! साँच्चै भन्नुपर्छ श्रीलङ्का जस्तो देशले पनि चाहिँदैन, गो ब्याक एमसिसी भनेर भनेको चाहिँ हाम्रा नेतालाई किन यति धेरै प्यारो भयो होला है?
उनीहरूलाई यस्तो छ नि त, उनीहरूलाई प्यारो हुनको लागि यो छ कि उनीहरूले खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो भएको छ। किनभनेदेखि अब एमसिसी पास नगराउँदा पहिल्यै भुँडी पड्काइसकेका छ यिनीहरूले, खाइसकेका छ सबै पैसा। अब गराउँदाखेरि जनताले मार्छन्, पहिल्यै जनतालाई थाहै नदिकन भित्रभित्र सूक्ष्म रूपले यिनीहरूले गरिसकेको छन्। तर अब तारा 9 लाख तारा आकाशमा भए पनि एउटै ध्रुव तारा उज्यालो, करोडौँ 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 3.5 करोड नेपाली जनतामा एउटै मात्रै सच्चा सपुत निस्कियो भनेदेखि यो एमसिसी उसैको लिडरमा बन्द छ नेपाल।
बन्द छ नेपाल। हस्, समय दिनुभयो मातश्री, धन्यवाद।